हेलो साथीहरू, नमस्ते नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल छेलुङ्गामा। फेरि आज पुनश्च म हजुरहरू सामु एउटा नयाँ भिडियो लिएर आएको छु। म कहाँ जाँदैछु, कसरी जाँदैछु भन्ने कुरो तपाईँहरूलाई बताउने छु। भिडियोलाई स्किप नगरिकन हेर्नु होला। आज म जाँदैछु हाम्रो गाउँको एकदमै वृद्ध महिला आमा, 92 वर्षकी आमासँग भेटाउन गइरहेको छु। आमासँग जान्छु, भलाकुसारी गर्छु, के के गर्छु। तपाईँहरू निश्चय पनि भिडियोलाई स्किप नगरिकन हेर्नुहुन्छ भन्ने आशा छ। ल, म जाँदैछु, आमा त्यहाँ बसेर हेर्दै हुनुहुन्छ। ऊ उहाँ बसेर आमाले हेर्नु भएको छ। म जाँदैछु। गएपछि तपाईँहरूलाई मैले आमासित कुराकानी गर्छु, सबै गर्छु। आमाले के के भन्नुहुन्छ भन्ने कुरो। यहाँ यो आमाको घर हो। ल हेर्नुहोस्, यहाँ आमा बस्नुहुन्छ, यो आमाको घर हो। 92 वर्षकी आमा एक्लै बस्नुहुन्छ यो घरमा। यहाँ तुलसीको मन्दिर छ, अनि यहाँ भोगटेहरू फल्याएको छ टन्न होइन। यो घर हो। आगो फुक्नु हुँदो रहेछ, चुलो रहेछ त्यहाँ। ए आमा यहाँ हुनुहुन्छ, नमस्ते।
हजुर, नमस्ते।
सन्चै हुनुहुन्छ?
अलिअलि हिँड्दैछु के।
अलिअलि हिँड्न सकेपछि त भयो नि, हामी पनि अलिअलि चाहिँ हिँड्छौँ, दगुर्न सक्दैनौँ। अनि खाना आफै पकाएर खानुहुन्छ?
आफै पकाएर खाइछु।
आज के के खानुभयो त?
भात पकाएर खाएँ, त्यहाँ अलि साँझ रोटी पकाएर खाएँ।
ए हो, ल उहाँ हुनुहुन्छ 92 वर्षकी आमा। हजुरको नाम के हो आमा?
सावित्रा।
सावित्रा बस्याल होइन? ल हेर्नुहोस्, उहाँ हुनुहुन्छ 92 वर्षकी मान्छे हुनुहुन्छ। यो घर हो उहाँको, आफै भात पकाएर खान्छु भन्नुभएको छ। अनि यहाँ मन्दिर छ, उहाँले ठुलो पूजा गर्नुभएको थियो, मन्दिरमा बस्नु भएको छ। भाँडाकुँडा जताततै छरिएका छन्, कोही छैनन् घरमा। छोराछोरी भए तापनि बुढेसकालमा एक्लै बस्न पर्ने अवस्था हुन्छ। हेर्नुहोस्, यो उहाँको घर। यहाँ दाउराहरू डाँठहरू ल्याएर राख्नु भएको छ, यहाँ सानो चुलो ल्याएर राख्नु भएको रहेछ, यता भाँडाकुँडा राख्नु भएको छ। यो हो उहाँको घर। म अझै कुराकानी गर्नेछु, स्किप नगर्नु होला। धेरै कुरा सोध्नेछु आमासँग, पुराना कुराहरू जान्नुभएको छ भने बताउनुहुन्छ। ल, यो हो उहाँको घर। आमा, हजुरका केटाकी बच्चा बच्ची कति हुन्?
हजुर। बच्चा बच्ची छैनन्, अघिल्लोपट्टि छोराछोरी छन्, दुईटी हुन् के, एउटी गई। नातिहरू छन् उता काठमाडौँतिर कता कता छन्।
यता हेर्नु न। ए, उहाँ हुनुहुन्छ 92 वर्षकी आमा। अनि हजुरले यहाँ एक्लै पकाएर खान अप्ठ्यारो गाह्रो त भएको छैन?
अप्ठ्यारो भएर के अरे, म अब खानै पऱ्यो के।
अनि यहाँ तलतिरपट्टि छोराहरू हुनुहुन्छ नि होइन र?
छोराहरू हुन्।
ए, छोराहरूले माया गर्नुहुन्छ?
गर्छन्।
अनि कहिले कहिले आउने बुहारीहरूले पकाइदिने ओर्ने गर्नुहुन्छ, के गर्नुहुन्छ?
गर्छन्।
हो।
गर्छन्।
अनि हजुर कति वर्ष कि हुनुभयो? 92 वर्ष कि?
म त 100 वर्षकी भइस भन्छन् कि अब तिनीहरूले मलाई आमा पनि जानु हो, बा पनि जानु हो।
ए, अब कसलाई सोध्ने हो नि त?
अब एउटा भाइ छ।
ए, भाइ हुनुहुन्छ?
भाइ छ एउटा।
ए, हजुरका बच्चा बच्ची छैनन्?
मेरा छैनन्, दिएका 2 वर्ष यस्तो भएको।
ए, बिहा गरेका 2 वर्ष हजुर एकल महिला हुनुभएको हो? ए, भनेपछि त त्यत्तिकै बस्नुभयो, अर्को बिहा गर्न रुचाउनु भएन?
रुचाइन।
ए, भनेपछि अघिल्लोपट्टिका छन् भन्नुभएको थियो होइन?
अघिल्लोपट्टि दुईटी छोरी हुन् के, दुईटी छोरी चाहिँ एउटी ठुली चाहिने गई, सानो चाहिने छ नेपालगञ्ज।
ए हो। ल, अनि सम्पत्ति त धेरै छ क्या नि तपाईँको त होइन र?
खै के धेरै भयो र, अब धेरै के भन्ने र।
जस अलिअलि छ। ल, उहाँ हुनुहुन्छ आमा। विवाह गरेको 2 वर्षभित्रमा उहाँको श्रीमान परलोक भएपछि उहाँले अन्त बिहे नगरिकन यही घर कुरेर मलाई जहाँ बाबाआमाले दिनुभएको त्यही मेरो गुजारा हुनुपर्छ, म कतै जान हुन्न भनेर उहाँले यो घरलाई छोड्नु भएको छैन।
बाँचेछ के अब के भन्ने।
अहिलेसम्म 92 वर्षकी हुनुहुन्छ। वरिपरि आफन्तीहरू हुनुहुन्छ, छोरा पर्नेहरू हुनुहुन्छ। यहाँ धेरै चिजहरू गर्नुभयो। ए, यो एक्ज्याक्ट घर उहाँको यो हो। पहिला खरले छाएको सानो घर थियो। अनि यो मन्दिर हो। उहाँले धेरै यज्ञ सप्ताह एकाहरू गर्नुहुन्छ, एकदमै धर्म गर्नुभयो। 84 वर्षको पूजा पनि गर्नुभएको उहाँले। अब गाउँमा स्थिति यही छ, सबैको घरमा जाऊ, कसको घरमा जाऊ मान्छे छैन। कसैकोमा टुक्लुक्क बुढाबुढी मात्रै हुनुहुन्छ, कसैकोमा कोही बुढी आमाहरू मात्रै हुनुहुन्छ। यही स्थिति छ। अब सरकारले अब भनेर भत्ता त दिएको छ, तर अन्य चिजहरू पनि के गर्छ भन्ने कुरो बुझिँदैन होइन। अब उहाँहरूको प्लान होला। त्यसो हुँदा गाउँको स्थिति र अहिलेको जीवन कहानीहरू दुनियाँका सबैका छोराछोरी हुनेका पनि यस्तै हुन्, सबै एक्लै हुनुहुन्छ। छोराछोरीहरू कोही कता कमाउन जानुभयो, कोही कता कमाउन जानुभयो, जो पनि सबै अन्तिम अवस्थामा आएर एक्लै हुनुपर्दो रहेछ भन्ने कुरो यहाँ आमालाई देखेपछि जानकारी हुन्छ। आमा बस्नु भएको छ। मलाई चिन्नु पनि, मलाई चिन्नुभयो?
चिनिन के अरे को हुनुहुन्छ?
म छेलुङ्गा गणेश के?
ए छेलुङ्गा गणेश हो?
अँ, म गणेश हो के।
ए
यसो आज घुम्दै आएको थिएँ त, तल बालाई पनि भेट्छु तपाईँलाई पनि भेट्छु भन्दै आएको थिएँ।
म अब चिन्न छोडेँ बाबु, मैले केही जान्दिनँ, त्यत्तिकै बसेको छु।
ए, अब त चिन्नुभयो नि मलाई?
अब त चिने गणेश भनेपछि।
ए, त्यहाँ आज बिहान पनि हजुरका कुरा गर्नुभएको थियो मम्मीले, त्यही भएर यसो आज भेट्नै जानु पर्यो भनेर आएको थिएँ।
अँ। ए मम्मीले कुरा गरेछिन्।
अँ, मम्मीले कुरा गर्नुभएको थियो, उहाँ मम्मीको घुँडा दुखिया, त्यही भएर उहाँ आमा मभन्दा कति जेठी हुनुहुन्छ, अझै पकाएर खाने गर्ने गर्नुभएको छ।
ए। अँ।
म यत्तिकैमा यो घुँडा दुखेर पकाएर खान पनि गाह्रो गाह्रो हुन थाल्यो भन्ने कुरा भएको थियो।
अँ।
त्यही भएर आज म त्यसो भने आमालाई भेटेरै आउँछु भन्दै आएको। ल, अब हजुरलाई भेटेँ, हजुरको भिडियो पनि बनाएँ, अब मैले हालिदिन्छु।
हो। जाति भयो।
ल, राम्ररी बस्नु होला है।
बसेको छु कि अब।
वल्तिर पल्तिर हिँड्दाखेरि ध्यान दिनु होला, लोटिन सक्छ बुढेसकालमा है। अब अरू त्यस्तै छ, फेरि फेरि पनि आउँछु म है त।
हुन्छ हुन्छ, आउनु होला।
ल ल ल, हो, केही खान्न, मैले तल चिया खाएँ, तल चिया पकाएर खाएँ, गफ गरेँ एकैछिन, त्यहाँ तरकारीहरू अलिकति जम्मा गरिदिनु भएको छ।
अब के खानुहुन्छ? चिया? चिया खानुहुन्छ?
होइन, खान्न आमा, मैले चिया खाइसकेँ, म चिया खाएर आएको। ल, राम्ररी बस्नु होला। ल साथीहरू, भिडियो यही हो स्थिति सबैकोमा, यहाँ आमाको मात्रै होइन, यहाँ गाउँमा सबैकोमा जाँदा यस्तै यस्तै स्थिति छ।
राम्रो।
भित्र हेर्दा बुढेसकालमा हेर्नुहोस्, सबै चिज जतन गर्न पनि गाह्रो, बनाउन पनि गाह्रो, कसैले जिम्मा लिन पनि गाह्रो स्थिति। गाउँको स्थिति यस्तै दयामय छ, यस्तै छ।
गणेश भनेपछि बुढाहरू हो नि त।
यस्तै छ। अब तपाईँहरूले के भन्नुहुन्छ, कस्तो गर्नुहुन्छ, मेरो भिडियोलाई स्किप नगरिकन हेर्नुभयो, माया गरिदिनु भयो। यदि अझै माया गर्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।
अरू त म जाने मेरो कति अब अटल बन्द भयो।
मैले अन्य कुराहरू पनि यस्तै यस्तै टिपिकल भिडियोहरू लिएर तपाईँहरू सामु आउनेछु भन्दै अहिलेको भिडियोलाई मैले यहीँ अन्त्य गर्छु। फेरि फेरि भेटौँला। हस्त, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, अनि छेलुङ्गा च्यानलको भिडियोहरू सबै माया गरिदिनु होला। मलाई थाहा छ माया गर्नुहुन्छ र आजका भोलिका दिनहरूमा पनि हजुरले माया गर्नुहुनेछ भन्ने आशाका साथ मैले अहिलेलाई थोरै पारीको भ्युजसँगै, मेरो छेलुङ्गाबाट देखिने भ्युजसँगै तपाईँहरूलाई त्यो भ्युजको
आमा कहिले आउँथे, आए हुन्थ्यो, देख्न पाइन्थ्यो।
रमणीय भिडियोसँगै तपाईँहरूलाई मैले यो च्यानल, यो भिडियोबाट बाई भन्न चाहन्छु। र अन्य भिडियोहरू पनि आउनेछन् मेरा, छिटो आउनेछन्। तपाईँहरूले कृपया राम्रोसँग माया गरिदिनु हुनेछ भन्ने आशाका साथ अहिले सबैजनालाई बाई भनौँ। ल, आमाको भिडियो मैले बनाएर लिएर आएँ। यस्तै छ स्थिति। तपाईँहरूले पनि मिठो प्रतिक्रिया दिनुहोला, के भन्न मन लाग्छ भन्नुहोला, अनि भोगटे खानु मन लाग्यो आउनुहोला, यहाँ मस्त भोगटे खानु पाइन्छ है त। ल, अहिले bye bye, take care all of you, nice to see my video, okay bye.